नेपालको खबरले तपाई हामी सबैजना यतिखेर दुखित बनेका छौँ, किनभने त्यहाँ धेरै नेपालीहरूले आफ्नो बहुमूल्य प्राण गुमाउनु परेको छ। यति बेला त्यहाँ स्वयंसेवकहरू खटिरहेका छन्। विभिन्न राज्यहरूबाट, विभिन्न जग्गाहरूबाट स्वयंसेवक त्यहाँ गएर त्यहाँका पीडितहरूलाई राहत दिने काम गरिरहेको छ। त्यहाँका मानिसहरू यति बेला घाँस, कपास र बाँसको अभावमा छ र धेरै मानिसहरूले उनीहरूलाई राहत दिने काम गरिरहेको छ भने अन्य देशको प्रान्तहरूमा रहेका नेपालीहरूले त्यहाँ गएर सहयोग दिने योजना, राहत पुर्याउने योजना बनाइरहेको अवस्था छ। शुक्रबार राति गएको यस भूकम्पले अहिलेसम्मको तथ्याङ्क अनुसार 157 जनाले आफ्नो बहुमूल्य प्राण गुमाउनु परेको छ। दर्शकवृन्द, हामी कल्पना गर्न सक्छौँ त्यो रात कति डरलाग्दो थियो होला जति बेला भूकम्प आयो। आफूसँगै परिवारको सदस्यहरू खाना खाएर सुतेको कहिले पनि उठेनन्। उनीहरूले बिहानको सूर्य किरण देख्न पाएनन्, उनीहरू उदाउन सकेनन्, उनीहरू अस्ताए, सधैँभरिको लागि अस्ताए। नानीदेखि लिएर वृद्ध अवस्थासम्म पुगेको मानिसहरू आफ्नै घरमा पेलिएर चेप्टिएर मर्नु पर्यो र 200 भन्दा अधिक मानिसहरू घाइते बनेको हामीले जानकारी प्राप्त गरेका छौँ भने त्यहाँका सरकार र निजी पक्षबाट त्यहाँका स्थानीयलाई राहत दिने काम निरन्तर भइरहेको छ। धेरै मानिसहरू अहिले पनि बेपत्ता छन्, धेरै मानिसहरू अहिले पनि गम्भीर रूपमा घाइते बनेका छन्। शवहरू, डेड बडीहरूलाई निकाल्ने काम गरिरहेको छ भने घाइते अवस्थामा भएकाहरूलाई उद्धार गर्ने काम भइरहेको छ। देशको विभिन्न प्रान्तहरूमा लगेर उनीहरूको उपचार चलिरहेका छन् भने कतिजनालाई जिल्ला अस्पतालमै उपचार गरिरहेको छ। दर्शकवृन्द, हामीले जानकारी पाए अनुसार राति 11:48मा जुन जजरकोटलाई केन्द्रबिन्दु पारेर गएको भूकम्पले जजरकोट र पश्चिमी रुकुममा ठुलो रूपमा क्षति पुर्याएको छ। 6.4 म्याग्निट्युडको जुन भूकम्पले अहिलेसम्म धेरैको ज्यान लिएको छ। जजरकोटको विशेष गरेर भैर नगरपालिका, नलसिंगार नगरपालिका सबैभन्दा बेसी प्रभावित बनेको छ। यसरी नै पश्चिमी रुकुमको हासिबको नगरपालिका, सानीभेरी गाउँपालिका र चौरगढी नगरपालिका बढी रूपमा प्रभावित बनेका छन्। सरकारको पक्षबाट त्यहाँ उद्धार अथवा त्यहाँ सहयोग, त्यहाँका स्थानीयहरूलाई राहत पुर्याउने काम त भइ नै रहेको छ भने निजी पक्षबाट पनि भोलिन्टरीली स्वयंसेवकको रूपमा आएर मानिसहरूले त्यहाँ राहत दिने अथवा त्यहाँका स्थानीयहरूलाई सपोर्ट गर्ने काम गरिरहेको छ। त्यहाँ सबैभन्दा बेसी भौतिक पूर्वाधारहरू क्षतिग्रस्त बनेको छ। माटोको घरहरू प्राय सबै भत्किएका छन्। माटो र ढुङ्गाबाट निर्मित घरहरूकै कारणले गर्दाखेरि त्यहाँका मानिसहरूले अधिकतम ज्यान गुमाउनु परेको भन्ने यतिखेर चर्चा चलिरहेको छ। घरदेखि अब घर त रहेन र तिर्पलहरू ओढाएर टेन्टहरू बनाएर त्यहाँ मानिसहरू रात बिताइरहेका छन् भने कतिजनाले अहिले पनि त्यहाँनिर छानो पाएको छैनन्। उनीहरू अहिले पनि नाङ्गो जमिनमा उनीहरू छानो बिगर्ने उहाँहरू छाना बेगर्ने उहाँहरू रात बिताए हिजो भन्ने हामीले खबर प्राप्त गरेका छौँ। अहिले त्यहाँको जनमानस ठुलो त्रासमा छ, स्तब्ध बनेको छ। विलाप र चित्कारको आवाजहरू कता कता गुन्जिरहेका छन् भने धेरै मानिसहरू बोल्न पनि सकिरहेका छैनन् भन्ने खबर हामीले प्राप्त गरेका छौँ। तपाई हामी कल्पना गर्न सक्छौँ कि बेलुका सँगै खाना खाएर सुतेको कतिजना उठे, कतिजना सधैँको लागि निदाए र यो ठुलो मानवीय क्षति हो र यो क्षतिबाट धेरै मानिसहरू प्रभावित बनेका छन्, धेरै मानिसहरू बेघर बनेका छन्, धेरैले आफ्नो बहुमूल्य प्राण गुमाएको छ। संसारभरिबाट यति बेला सहानुभूति प्राप्त गरिरहेको छ। विशेष गरेर नेपाली समुदायहरूले त्यहाँका स्थानीयहरूमाथि सहानुभूति जताइरहेको छ, सहयोग गर्ने चेष्टाहरू गरिरहेको छ भने दार्जिलिङ, सिक्किम, सिलगढी, अन्य जहाँ जहाँ नेपालीको बास छ त्यहाँबाट उनीहरूलाई सहयोग पुर्याउने योजनाहरू बनाइरहेको छ। दर्शकवृन्द, हामी कल्पना गर्न सक्छौँ उनीहरूले भोलिको निम्ति के के प्लानहरू बनाएर, कार्यक्रमहरू बनाएर, योजनाहरू बनाएर सुतेका थिए होलान्, जो कहिले पनि उदाएनन्। सधैँभरिको लागि उनीहरूले मृत्युलाई अँगाल्नु पर्यो। यो दुःखलाग्दो खबरले काहीँ न काहीँ तपाईँ हामी सबैलाई स्तब्ध बनाएको छ, आहत पुर्याएको छ, मर्माहत तुल्याएको छ। दर्शकवृन्द, मैले भनिहालेँ, जाजरकोटलाई केन्द्रबिन्दु पारेर गएको यस भूकम्पले ठुलो मानवीय क्षति पुर्याएको छ नेपालमा। नेपाल जो भारतको छिमेकी देश हो, अनि यस छिमेकी देशमा पीडितहरू जति पनि छन्, उहाँहरू सम्पूर्णप्रति अन्य देशको, अन्य विभिन्न बाहिर विदेशतिर रहेको नेपालीहरूको सहानुभूति रहेको हामी यति बेला थाहा पाउँछौँ। र मैले तपाईँलाई यो जानकारी गराउँदै गर्दाखेरि मर्नेहरूको सङ्ख्या 157 पुगेको छ भने 200 भन्दा अधिक मानिस चाहिँ गम्भीर रूपमा घाइते बनेको छ। र मैले तपाईँलाई यो जानकारी गराएँ। यस सम्बन्धमा अन्य थप केही अपडेटहरू आए हामी अवश्य पनि तपाईँलाई जानकारी गराउनेछौँ।
Nagaland State Dear 200 Gold Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।